नमस्ते, म सीताराम कटेल धुर्मुस। अहिले हामी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ। यो अभियान सबै नेपाली दाजुभाइ दिदीबहिनीको प्रतिष्ठा जोडिएको अभियान हो, साझा अभियान हो, साझा सङ्कल्प हो र यो अभियानमा जोडिदिनु हुनका लागि सम्पूर्ण स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीलाई म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यो एउटा देशको प्रतिष्ठाको अभियान, विशेष गरी जनस्तरबाट बन्न लागेको यसको अवधारणा यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। छिटोभन्दा छिटो यो अभियानको अभियन्ता बनिदिनका लागि विभिन्न व्यक्ति, विभिन्न सङ्घ संस्था स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सम्पूर्णमा हार्दिकताका साथ म अनुरोध गर्न चाहन्छु। खाद्य सामग्री सहयोग गर्नुभयो भने धेरै ठुलो राहत भइगयो। 300 जनाले खाई खर्च जोड्नुहोस्, यो सङ्ख्यात्मक हिसाबमा एकदमै सामान्य हो। अहिले भोलिका दिनमा 400, 500, 1000 जनाले काम गर्ने हो। त्यतिले खाना खाँदाखेरि चाहिँ कति बोरा चामल सिद्धिन्छ, कति दाल चामल चिनी चियापत्ती सकिन्छ। कोही इच्छुक व्यक्तिहरूले हामीलाई त्यो पनि सहयोग गर्न सक्नुभयो।
माटो धरती माता भनेको यति प्यारो हुँदो रहेछ।
हो।
आज यस्तो जग्गामा तपाईँले यस्तो महान कुरा बनाउँदाखेरि मलाई यति खुसी भइरहेको छु।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ रङ्गशालाको यो महाअभियान कसरी चलिरहेछ?
महाअभियान चाहिँ तीव्र गतिका साथ अगाडि बढिरहेको छ। विशेष गरी सबैतिर एक प्रकारको माहौल आएको छ। जनस्तरबाट बनाउने भनेपछि सबैजनाले सङ्कल्प गर्नुभएको छ, सबैजनाले आँट भरोसा दिइरहनु भएको छ। धेरै जिल्लाहरूबाट चाहिँ विशेष गरी चाहिँ यहाँ अवलोकनका लागि आइरहनु भएको छ। हेर्नुहुन्छ, यहाँ आइसकेपछि साँच्चीकै भावुक हुँदै केही न केही सहयोग गरेरै जानुभएको छ। यो हिसाबमा भन्नुपर्दाखेरि बल्ल चाहिँ एउटा यसको अभियानको महत्त्व, यो महाअभियान के हो, यसको अवधारणा के हो भन्ने कुरा चाहिँ सबै जनमानसमा चाहिँ पुगिसक्यो जस्तो लागेको छ मलाई। त्यसरी नै अगाडि बढेको छ अहिले।
जस्तो यो श्रमदान अभियान पनि यहाँ सुरु गरिराखिएको छ होइन, विभिन्न क्षेत्रबाट। खास रङ्गशालामा के के को लागि चाहिँ श्रमदान गर्न आउन सक्नुहुन्छ र के के चिज आइदियो भने अझ थप यो महाअभियानलाई चाहिँ मूर्त रूप दिन सकिन्छ? एउटा सहयोग आउने पाटो त छँदैछ।
पहिलो कुरा त दक्ष जनशक्ति आइदिनु भयो भने हामी अत्यन्तै आभारी हुने थियौँ होइन। जस्तो ढलानको मिस्त्रीहरू, फर्माको मिस्त्रीहरू, डन्डीको मिस्त्रीहरू, साथै हेल्परहरू होइन। अब कोही इलेक्ट्रिसियन हुनुहुन्छ भनेदेखि, कोही प्लम्बर हुनुहुन्छ भनेदेखि, कोही चाहिँ सुपरभाइजरकै हिसाबमा चाहिँ म भोलिन्टियर काम गर्छु केही समयका लागि भनेर आइदिनु भयो भने पनि हामी अत्यन्त आभारी हुने थियौँ। किनभने यी ठाउँमा चाहिँ सहयोग मिल्यो भनेदेखि राम्रै रकम चाहिँ त्यो निर्धारित बजेटबाट चाहिँ घट्ने पनि हो होइन। त्यसैले गर्दा चाहिँ दक्ष जनशक्तिको चाहिँ हामी कहाँमा धेरै आवश्यकता छ भोलिन्टियरीको लागि। र जो इच्छुक व्यक्ति भन्दा पनि सङ्घ संस्थाहरू चाहिँ आउनुभयो, ग्रुपमा आउनुभयो भने चाहिँ केही काम गरेको प्रमाणित पनि हुन्छ होइन। व्यक्तिगत रूपमा आउँदाखेरि कति पनि मेलो चल्दैन। संस्थागत हिसाबमा आउनुभयो भने अहिले पछिल्लो समय चाहिँ ढुङ्गा कलेक्सनको काम, हामीले चाहिँ प्रयोग गर्ने ढुङ्गा चाहिँ यहीँ निस्किरहेको छ, जमिन मुनिबाट निस्किरहेको छ। त्यो चाहिँ हामी निकाल्छौँ। त्यो निकालेको ढुङ्गाको चाहिँ धेरै काम छ यो भित्र। ढुङ्गा सोलिङ गर्नेदेखि लिएर ढुङ्गाको गाह्रो लाउनेदेखि लिएर धेरै ठाउँ छ त्यो संरचनाभित्र। त्यसले गर्दाखेरि त्यस प्रकारको जनशक्ति आइदिनु भयो भने चाहिँ हामी आभारी हुने थियौँ।
जस्तो अहिले के के बनिरहेको छ रङ्गशालाभित्र, ठ्याक्कै आजको यो दिन ठ्याक्कै त्यो पनि जानकारी दिनु हाम्रोमा जसले हामीलाई यति बेला हेरिराख्नु भएको छ।
अहिले चाहिँ अब हामीले चाहिँ 471 मिटर त्यो राउन्ड ग्राउन्डको चाहिँ ड्रेनेजको काममध्ये पिसिसी ढलान सकिएर आरसिसी ढलानको काम पनि सकिएर अहिले सेरवालको भित्री ढलानको काम चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ र बाहिरी ढलानको कामसहित चाहिँ हामी अबको 10 दिनभित्रमा चाहिँ त्यो सम्पन्न गर्ने गरी चाहिँ 313 जनाभन्दा बढी यहाँ हामी खटिरहेका छौँ। योजना बनाएर कार्यतालिका बनाएरै हामीले काम गरिरहेका छौँ र पिचको चाहिँ ढुङ्गा सोलिङको काम सिद्धिसकेको।
छ 7वटा पिचको। यो चाहिँ एकैचोटि काम गर्न नमिल्ने भएको कारणले पहिला त्यो ड्रेनको काम सकिसकेपछि त्यहाँ बाँकी चाहिँ ग्याप पनि छ, त्यहाँ माटो चाहिँ पुर्नुपर्ने छ, धेरै ठुलो परिमाणमा चाहिँ माटो पुर्नुपर्ने भएको कारणले पहिला हामी त्यो ड्रेनको काम सकेपछि माटो पुर्छौँ, अनि त्यो पछाडि चाहिँ अनि पिचको काम अगाडि गर्ने गरी चाहिँ यसरी गरेका छौँ। त्यसका साथसाथै सहायक कामहरू चाहिँ सबैतिरबाट भइरहेका छन्। जस्तो यहाँ चाहिँ सहयोग गर्ने आउनुहुने महानुभावहरूका लागि अहिले पो जाडो छ त पछि गर्मी सुरु हुन्छ, एउटा हल पनि बन्दैछ। अब यो चाहिँ नमुना ग्राउन्डभित्रको र हाम्रो एउटा साइट अफिस हाम्रो बाहिर थियो, तर अब यहाँ हामी धेरै भयौँ, 22-25 जनाभन्दा बढी अहिले हामी एज अ चाहिँ कर्मचारीकै हिसाबमा चाहिँ यहाँ खटिरहनु भएको छ हाम्रो साथीहरू। आवासको पनि उत्तिकै हामीलाई चाहिँ गाह्रो अप्ठ्यारो परेको कारणले गर्दा साइट अफिस पनि हामी भित्र बनाएर चाहिँ त्यसलाई आवासको रूपमा प्रयोग गर्न लागिरहेका छौँ। यस प्रकारका विभिन्न कामहरू चाहिँ एकैसाथ बढेका छन् र विशेष गरी पिचको लागि आवश्यक माटोको चाहिँ काम चाहिँ प्रशोधनको काम चाहिँ तीव्र गतिका साथ अगाडि बढेको छ। किनभने त्यो माटो प्रशोधन गर्नुपर्ने, त्यसलाई चाहिँ पेल्नुपर्ने, कुट्नुपर्ने होइन, यसको आफ्नै रहेछ। यो आफैमा टेक्निकल चिज भएको कारणले गर्दाखेरि म आफै विज्ञ त होइन, तर मैले जति जाने त्यो यहाँलाई त्यति दर्शाएँ। सबै चिज बुझ्नका लागि चाहिँ अब यहाँ साइटमा चाहिँ विशेष गरी प्रोजेक्ट इन्जिनियर, साइट इन्जिनियरहरू हुनुहुन्छ, अब क्युरेटर हुनुहुन्छ, उहाँहरूले बिस्तारै जानकारी गराउनुहुनेछ।
उहाँहरूले पनि थप बिस्तारै जानकारी दिनुहुन्छ। जस्तो अब यो चितवनमा खेल्न मिल्ने रङ्ग चाहिँ एउटा क्रिकेट मैदान पनि तयार छ भनेर भनिरहनु भएको छ, यसो के कस्तो भइरहेको छ, कसरी आउन सकिन्छ, यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ एउटा च्यारिटीका लागि नै बनाइएको ग्राउन्ड हो। विशेष गरी हामीले च्यारिटीका लागि चाहिँ ग्राउन्डको चार्ज चाहिँ 15,000 रुपियाँ दिनुहोस् है भन्ने गरेका छौँ। तर उहाँहरूले चाहिँ यहाँ एउटा म्याच आयोजना गर्दा कतिले 1 लाखभन्दा बढी कलेक्सन गर्नुभएको छ, कतिले 50,000भन्दा बढी कलेक्सन गर्नुभएको छ। यति भनेर चाहिँ हामीले किटान चाहिँ गरेका छैनौँ, तर मिनिमम यति भयो भने त्यो ग्राउन्डको स्टाफहरू खटिनु पऱ्यो, त्यो दिन ग्राउन्ड मेन्टेन गर्नु पऱ्यो, पिचदेखि लिएर सबै त्यसैको लागि भनेर चाहिँ 7-8 जना चाहिँ कर्मचारीहरू त्यहाँ खटिनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो चाहिँ आह्वान गरेका हौँ। तर अब कसैले च्यारिटी म्याच गरेर चाहिँ आइरहँदाखेरि हामीले यति नै पहिले चाहिँ आएर चाहिँ ग्राउन्डको लागि यति चार्ज भनेर चाहिँ हामीले लिने गरेका छैनौँ, भन्नलाई चाहिँ त्यो भन्ने गरेका छौँ। तर म्याच चाहिँ 4-5 वटा भइसक्यो र क्रमैसँग हुँदै अगाडि बढेको छ।
अब फेरि पनि अन्त्यमा के भन्नु छ, यो महाअभियानमा कसरी जुट्नका लागि आम रूपमा यति बेला जसले सौरा अनलाइन हेरिराख्नु भएको छ ती दर्शकहरूलाई र आम नेपालीहरू, आम विश्वभरि रहनुभएका सम्पूर्ण महानुभावहरू,
सम्पूर्ण महानुभावहरूलाई पहिलो कुरा त यो जनस्तरबाट बन्दैछ होइन, यो कुरालाई आत्मसात गरिदिनुहोस्। हाम्रो अवधारणा नै त्यही हो कि सबै देशवासी स्वदेशमा विदेशमा जति नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी छौँ सबैले अपनत्व ग्रहण गरौँ। र विशेष गरी यो अभियान अन्तर्गत चाहिँ 77वटै कक्षहरू छन्। यो स्ट्रक्चरभित्र 77वटा कक्ष छन्। एउटा जिल्लाले एउटा कक्ष बनाउने आँट गरौँ होइन। कसैले कोही अर्घखाँचीको हुनुहुन्छ अर्घखाँची कक्ष बनाऊँ, कोही गुल्मीको हुनुहुन्छ गुल्मी कक्ष बनाऊँ, कोही पाल्पाको हुनुहुन्छ पाल्पा कक्ष बनाऊँ, कोही कैलालीको हुनुहुन्छ, कोही कञ्चनपुरको हुन्छ, कोही मोरङको, कोही सुनसरी, कोही हुम्ला, कोही जुम्ला, कोही सोलुखुम्बु, कोही भोजपुर, विभिन्न जिल्लामा छौँ नि त हामी। जति जनस्तरको भावनालाई हजुर एउटा अभियान हो।
भनेपछि जनस्तरको भावनालाई थप अग्रित गराउने एउटा अभियान रहेको छ,
हाम्रो अवधारणा नै त्यही हो कि सबै नेपाली मिलेर एउटा संरचना बनाऊँ जुन अन्तर्राष्ट्रिय क्षेत्रमा भोलिका दिनमा हामीलाई चाहिँ हाम्रो शान, हाम्रो प्रतिष्ठालाई उच्च बनाउने काम गर्छ। यसले छुट्टै एउटा पहिचान पनि दिलाउँछ, जनताको तागत, जनताको पहुँच र नागरिक भएर काम गरिरहँदाका फाइदा भोलि विकास निर्माणको चिजमा चाहिँ एउटा अद्भुतपूर्ण चाहिँ एउटा चाहिँ खाका तयार यहाँ भइरहेको छ। र यो कमलको पत्ता यो 77वटा छ, एउटा जिल्लाले एउटा पत्ता बनाउने आँट गरौँ। र यहाँ देख्नु भएको छ, यहाँ यो कमलको पत्ता यो चाहिँ 7वटा छ, यो ठाउँ ठाउँमा छ। एउटा प्रदेशले एउटा पत्ता बनाउनका लागि गरौँ। र यो फर्स्ट राउन्डको यहाँ पिलर छ, यो चाहिँ 77वटा पिलर घुम्छ यहाँ फर्स्ट राउन्डमा। एउटा पिलर एउटा जिल्लाले चाहिँ निर्माण गर्ने अठोट गरौँ, सङ्कल्प गरौँ। म यही भन्न चाहन्छु, तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ भए पनि जुनसुकै जिल्लामा जन्मे पनि हामी मात्र नेपाली हौँ र मात्रै नेपाली र हामी जिम्मेवार नागरिकको एउटा कर्तव्य र अधिकार दायित्व पुरा गर्ने हिसाबमा हामी लागेका छौँ।
जहाँ जुनसुकै जेमा हुन्छ।
र मेरो खटाइ नितान्त राष्ट्रका लागि हो, मेरो खटाइ कुनै व्यक्तिगत स्वार्थका लागि होइन। म बिहानदेखि बेलुकासम्म यसरी खट्नुको पछाडि हाम्रो देश आफै बनाउन सकिन्छ। त्यसैले जुन जुन जो जो जुन जुन ठाउँमा छौँ, जुन जुन पेसामा छौँ, इमान्दारपूर्वक काम गरौँ भन्नका लागि जुनसुकै दलको सरकार आउँदा पनि सरकारलाई सघाउने एउटा अभियन्ताको हिसाबमा हामीले यो काम गरेका हौँ र यसको महत्त्वलाई यसरी बुझिदिनुहोस्। र च्यारिटी म्याचका लागि धेरै ठाउँबाट आइरहनु भएको छ, धेरै जिल्लाहरूबाट यहाँ नाइट गाडी चढेर चाहिँ रकम लिएर आएर पनि गर्नुभएको छ।
आइदिनुहोस्,
हामीले यति नै मूल्य भनेर किटान होइन फेरि, तर मिनिमम यति भयो भनेदेखि चाहिँ यसलाई रनिङ गर्न सकिन्छ खेल खेल्नका लागि भन्ने हिसाबमा मात्रै भनेका हौँ।
स्वेच्छा हुन्छ भन्ने
त्यसैले च्यारिटी म्याचका लागि पनि आइदिनुहोस्, हेर्नका लागि पनि आइदिनुहोस्, दक्ष जनशक्ति हुनुहुन्छ भनेदेखि कृपया श्रमदान गर्न पनि आइदिनुहोस्। र यसका पनि विभिन्न पाटा छन्। फेरि मैले अहिले बिचमा अलि यहाँ यति नै टुङ्गेला जस्तो भएर अलि यो बोलिनँ भनेदेखि चाहिँ गाह्रो होला भनेर फेरि म अझै कुरा पनि जोड्दैछु। जस्तो हामीलाई नगद मात्रै दिनुपर्छ भन्ने छैन, नगद पहिलो प्राथमिकता चाहिँ हो। फेरि त्यो मध्ये जिन्सी सहयोग गरियो भने पनि धेरै ठुलो राहत हुन्छ।
हो।
लगभग 3 अर्ब चाहिँ भ्याटसहित गर्दाखेरिको चाहिँ डिपिआर तयार भइरहँदाखेरि भोलिका दिनमा हामीले दक्ष जनशक्तिले श्रमदान गऱ्यौँ, त्यसकै मूल्यबाट घट्ने हो। अहिले त हामी पेमेन्ट गरिरहेका छौँ, 5-7 जना हामी भोलिन्टियर होलाौँ यहाँ खट्ने अहोरात्र, त्योदेखि बाहेक त बाँकी त सबै 300 जना जति त सबै चाहिँ यहाँ चाहिँ काम गर्ने चाहिँ श्रमिक साथीहरू हुनुहुन्छ, जुन जुन विभिन्न जिल्लाबाट आउनुभएको छ उहाँहरूको चुलो बलिरहेको छ, स्वदेशमै रोजगारी पाइरहनु भएको छ होइन, एउटा शानले हाँसी खुसी चाहिँ काम गरिरहनु भएको छ। हामी स्वदेशी मेन पावरबाटै बनाउने भन्ने सङ्कल्प हो, अहिले सबैजना त्यही हुनुहुन्छ। दोस्रो चिज चाहिँ खाद्य सामग्री सहयोग गर्नुभयो भने धेरै ठुलो राहत भइगयो। 300 जनाले खाई खर्च जोड्नुहोस्, यो सङ्ख्यात्मक हिसाबमा एकदमै सामान्य हो। अहिले भोलिका दिनमा 400, 500, 1000 जनाले काम गर्ने हो। त्यतिले खाना खाँदाखेरि चाहिँ कति बोरा चामल सिद्धिन्छ, कति दाल चामल चिनी चियापत्ती सकिन्छ। कोही इच्छुक व्यक्तिहरूले हामीलाई त्यो पनि सहयोग गर्न सक्नुभयो। अर्को निर्माण सामग्री सहयोग गर्न सकियो। तपाईँसँग टिप्पर छ, तपाईँसँग बालुवा छ, तपाईँ क्रसर व्यवसायी हुनुहुन्छ, गिटी छ, रोडा छ, चिप्स छ होइन। यी सामग्रीहरू चाहिँ हामीलाई 5 टिप, 10 टिप, 20 टिप, कति टिप दिन सकिन्छ। एकै टिप एकै ट्र्याक्टर भनौँ न, के का लागि दियो भन्दा हामीलाई दिएको होइन, राष्ट्रका लागि दिएको, जन अभियानलाई दियो, त्यताबाट पनि बजेट घट्ने भइहाल्यो।
जनस्तरको माया अभियान
तपाईँसँग ढुवानीका साधनहरू छन्, टिप्पर छन्, ट्र्याक्टर छन्, जेसिबी छ, रोलर छ, बुलडोजर छ, क्रेन छ, के के छ। एक हप्ताका लागि ल मेरो चाहिँ डोजर चलाउनुहोस् अथवा टिप्पर चलाउनुहोस् भन्नुभयो भने पनि त्यो धेरै ठुलो राहत भइहाल्यो होइन।
यस्ता राहतहरू ल्याउनको लागि अनुरोध
र भोलिको दिनमा यसरी हामी आफूसँग भएको चिज जे छ त्यो डोनेट गर्दै गयो भनेदेखि अरब पनि लाग्दैन यो अभियान सञ्चालन सम्पन्न हुनका लागि, करोडभित्रै हामीले चाहिँ सम्पन्न गर्न सकिन्छ। हेर्नुहोस्, यी कुरामा चाहिँ सहयोगी बनिदिनुहोस्, यही भन्न चाहन्छु।
यही भने धन्यवाद।
केही फरक पर्दैन।
तपाईँको शुभ नाम?
भीमलाल खरेल।
कहाँबाट आउनुभयो?
मेरो जन्मघर त गुल्मी हो, तर अहिले बसोबास चितवनमै छ।
जुन आज सहयोग गर्न आउनु भएको छ होइन, कसरी जानकारी पाउनुभयो यो?
होइन, म विदेशमा बस्ने मान्छे, सिङ्गापुरमा बस्छु, तर हामीले फेसबुकबाटै खबर आदान प्रदान गरिराखिन्छ।
जस्तै अब तपाईँले त सहयोग गर्नुभयो होइन, तपाईँ जस्तै अरू नेपालीहरूलाई सहयोग गर्नका लागि कसरी आह्वान गर्नुहुन्छ?
अब मैले जाने अनुसारले गर्ने भनेको त मैले यसरी गरेर आएँ, तिमीहरूले नि गरौँ भन्ने त्यति हो।
तपाईँहरूले अहिले कति सहयोग गर्दै हुनुहुन्छ?
अहिले हामी
24,300।
24,300।
यो प्रेरणा कसरी प्राप्त गर्नुभयो?
हाम्रो यस चितवन भरतपुर 18बाट आएको हामी यो चितवनमै झन् नेपालमा बन्दाखेरि त हामी खुसी थियौँ, झन् नेपालको बिच भाग चितवनमा बन्न पाउँदा एउटा देशका नागरिकले त यस्तो गर्नु छ भने हामीले पनि साथमा साथ सानो सानो के अरे कनिका कनिका मिलेर बनाउँदाखेरि भात बन्छ भने जस्तो हामी थुक थुक मिलाएर नदी बन्छ भने जस्तो हामी पनि धेरै नसके पनि प्रत्येक घर दैलोबाट हामी कुनै उस दर्ता भएको समूह नि होइन, हामी प्रत्येक घर तुरीबाट हामीले सङ्कलन गरेर मेलोपातो गरेर दिदीबहिनीहरूले सङ्कलन गरेर यस हाम्रो खुसियालीमा केही सहयोग गरौँ भनेर हामी आएको।
जस्तै अब तपाईँहरू त अब एकदम थोपा थोपा मिलाएर समुद्र बनाउने अभियान स्वरूप यति धेरैजना जम्मा हुनुभएको छ होइन, अन्य धेरै आमा समूहहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी आग्रह गर्नुहुन्छ यो गौतम बुद्ध क्रिकेट रङ्गशालालाई सहयोग गर्नका लागि?
हजुर, सबैलाई यसरी नै हामीले जस्तै नमुना उस गरेर अब उहाँहरू पनि हाम्रो वरिपरिका सङ्घ संस्थाहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, आगामी दिनमा सहयोग गर्न आउँदैछौँ भन्नुभयो। क्लबहरू, सङ्घ संस्थाहरू, आमा समूहहरू सहयोग गर्न आउँदै हुनुहुन्छ। अब त्यो समय मिल्दै जाँदाखेरि यो समय धेरै लामो छ, त्यहाँसम्म सहयोग गर्न आउनुहुन्छ। हामीले एकपल्टि हामी यो श्रमदान पनि यहाँ श्रम पनि गर्न आउने हाम्रो इच्छा छ, तर यहाँ समय अनुकूल मिलाउन पर्दो रहेछ। त्यसको लागि हामी कुन दिन मिल्छ फेरि त्यो पनि यहाँ हजुरहरूलाई सोधेर अनि फेरि श्रमदान पनि गर्न आउने योजना बनाएका छौँ। प्रत्येक हाम्रो त खुसियाली छ, सबैलाई भन्नै पर्दैन कि यो चितवनमा बन्नाले यो सबै आमा समूहलाई सबै महिला दिदीबहिनीहरूलाई आफ्नै व्यक्तिगत सहयोग गरौँ भन्ने छ। हामी समूह समूह मिलेर त अवश्य सहयोग गर्नेछौँ।
हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद। हजुर धन्यवाद।
यहाँ भनेको घुर्मुस सुन्तली भनेको देशको गहना हो। त्यस कारणले म धेरै दिन नसके थोरै म फेरि आउँछु है बाबु।
धन्यवाद।
ल तपाईँलाई यो सानो छ,
यसको बुवाहरूले रिसिप्ट पाउनुहुन्छ हजुरहरूको नाममा। अहिले रिसिप्ट बन्छ, अहिले हजुरहरूले रिसिप्ट चाहिन्छ।
मलाई रसी पनि चाहिन्न, मलाई तपाईँको काम चाहिँ म त त्यसै खुसी छु।
हजुर हजुर,
मैले त भन्छु कि मैले कहीँ चन्दा दिएको कुराहरू कहीँ लेख्नु नदिनु। म धेरै उमेर पुगेको मान्छे हो, म 80को नजिक पुगेको छु। आज यस्तो महान छोरासित भेट्न पाउँदाखेरि घुर्मुस सुन्तली भनेको देशको एउटा गहना हो, उहाँलाई भेट्न पाउनु भनेको ठुलो भाग्यमान हो। म एउटा 80को नजिक पुगेको मान्छे।
80 वर्ष नजिक पुगिसक्नुभयो।
1941को, अब तपाईँ म रिटायर भएको हो 1989मा, 1961मा लाउरे भएको मान्छे हो।
ए हजुर,
त्यस कारणले म चाहिँ आज तपाईँलाई भेट्न पाउँदाखेरि म ठुलो भाग्यमानी सम्झेको छु। बाबु धेरै आशीर्वाद।
धन्यवाद
तपाईँको एउटा सन्तान एउटा लक्ष्मी जन्मेको छ, त्यो छोरी पनि तपाईँको एकदम सही उत्तराधिकारी होस् भन्दै आशीर्वाद दिन्छु बाबु। ल धेरै समय लिनु
धन्यवाद बुवा। हजुर।
कस्तो लागिरहेको छ बुवा?
एकदम राम्रो। यहाँ तपाईँहरूकोसम्म भेट्न पाएको, गुरु बाबुसित भेट्न पाएको म एकदमै खुसी छु। यति खुसी छु कि मेरो आयु सायद अलिकति बढ्छ होला जस्तो लागेको छ मलाई। र यो बाबु गाउँको एक
ए हजुर हजुर,
वार्ड नम्बर 4 टोड्के हो। उहाँ चाहिँ मेरो गाउँको चाहिँ धेरै स्वयंसेवक छोरा हो, मेरो आत्मीय छोरा हो। उहाँ जो गाउँमा काम गर्छ उसलाई धेरै व्यस्त छ।
ए हजुर हजुर,
फेरि मैले आज उहाँलाई रोकेर उहाँ गाउँमै बस्नुहुन्छ, म चाहिँ पोखरामा बस्यो भने त्यो गाउँमा टेक्नु पाएन मलाई खुसी हुँदैन। त्यो माटो धरती माता भनेको यति प्यारो हुँदो रहेछ।
हो हो,
आज यस्तो जग्गामा तपाईँले यस्तो महान कुरा बनाउँदाखेरि मलाई यति खुसी भइरहेको छु कि यस्तो छोराछोरी जन्मिने बाबुआमा पनि एउटा महान हो, महान छोराछोरीको कोखबारको छोरीको लोक गुन्तली गुरु सुन्तलीलाई पनि मेरो आशीर्वाद।
धन्यवाद
तपाईँको उत्तराधिकारी लक्ष्मी जन्मेको छ, त्यसलाई पनि धेरै धेरै आशीर्वाद, तपाईँको सही उत्तराधिकारी होस्। ल बाबु है।
धन्यवाद बुवा। हजुर,
ढिलो भयो।
हजुर जस्तो महान व्यक्ति पाउनाले हामीले
अघि चाहिँ हामी प्रयोग गर्दैनौँ, काममा जानुपर्छ।
यो सुन्तली
मैले त
हजुर थाक्नु भएन खाना खानु।
होइन, म त टाइममा चाहिँ खाना खान्छु। खाना खाइएन भने चाहिँ सकिँदैन।